नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलबाट अब विश्वकप खेल्ने नेपाली क्रिकेट टिममा कुन कुन खेलाडीहरू आउन सक्लान् त भन्ने विषयमा अहिले पछिल्लो समयमा सबैको चासोको विषय बनेको छ। नेपाल प्रिमियर लिग एनपीएलबाट सिधै राष्ट्रिय टिममा इन्ट्री गर्न सक्ने खेलाडीहरू र प्रदर्शन कस्तो गरिरहेका छन्, कुन कुन खेलाडीहरू विश्वकपको टोलीमा अटाउनेछन् र अहिले भर्खरै नेपाली राष्ट्रिय टिमका कोच स्टुअर्ट लले पनि एउटा आफ्नो स्टेटमेन्ट दिएका छन्। त्यो स्टेटमेन्टले चाहिँ सामाजिक सञ्जाल नै हल्लाएको छ। नेपाली राष्ट्रिय टिमबाट विश्वकप खेल्न सक्ने खेलाडीहरूमा केही एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेको खेलाडीहरू पनि आउन सक्ने भनेर पनि चर्चा भएको छ भने नयाँ खेलाडी र विशेष गरेर नेपाल प्रिमियर लिग एनपीएलमा प्रदर्शन गर्ने खेलाडीहरूप्रति सबैको नजर गएको छ र ध्यान गएको छ। यसमा स्टुअर्ट ल र नेपाल क्रिकेटको सेलेक्टर टिमको पनि ध्यान गएको छ कि छैन भन्ने विषयमा चर्चा गर्नेछौँ। कुन कुन खेलाडीहरू विश्वकप खेल्ने टोलीमा पर्दैछन् त भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नेपाल प्रिमियर लिगमा प्रदर्शन गरेकै आधारमा टिम सेलेक्ट गर्ने हो भने चाहिँ कुन कुन खेलाडीहरूले विश्वकपको टोलीमा स्थान बनाउन सक्लान् त तल कमेन्टमा लेख्नुहोला। ती खेलाडीहरूको नाम उत्कृष्ट प्रदर्शन गरेको आधारमा र अनुभवको आधारमा पनि खेलाडीहरूलाई चयन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईहरू पनि आफ्नो विचार प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्दै गर्नुहोला। भिडियोलाई एक लाइक गर्नुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 लगभग लगभग सकिन लागेको छ भन्दा फरक नपर्ला र त्यहाँ विदेशी खेलाडीहरू नेपाली खेलाडीहरूले समान रूपमा प्रदर्शन गरिरहेका छन्। तर ब्याटिङतर्फ भने नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 चाहिँ नेपाली खेलाडीहरूको लागि फापेन भन्दा फरक नपर्ला। किन भन्दा नेपाली खेलाडीहरूको त्यो खालको प्रदर्शन आइरहेको छैन जुन खालको प्रदर्शन हामी समर्थकहरूले सोचिरहेका छौँ, खेलाडीहरू आफैले पनि सोचिरहेका छन्। आफ्नो घरेलु मैदानमा पनि त्यस्तो खालको प्रदर्शन आउन नसक्दा यो अलिकति दुःखको कुरा छ। हुन त पिचले पनि त्यो खालको बिहेभ गरिरहेको छ, तर विदेशी केही खेलाडीहरूले भने राम्रो प्रदर्शन गर्दै धेरै रन्सहरू पनि बनाइरहेका छन्। तर नेपाली खेलाडीहरूको हकमा भन्नुपर्दा त्यही रोहित कुमार पौडेल, विनोद भण्डारी, लोकेश बमकुशल भुर्तेलले केही रन्सहरू बनाएका छन्, बसिर अहमदले केही रन्सहरू बनाएका छन्। केही खेलाडीहरूले अब्बल प्रदर्शन गरेका छन्। कुनै खेलाडीहरू फिनिसिङमा राम्रो देखिएका छन् भने कुनै खेलाडीहरू बलिङमा राम्रो देखिएका छन्। त्यो कारणले गर्दा अब टिममा मिश्रण हुनुपर्छ। नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू छनौट गरिँदैन भने यो नेपाल प्रिमियर लिग एनपीएल के को लागि त भनेर धेरै सवालहरू पनि उठिरहेका छन्। केही समय अगाडि विनोद भण्डारी आफैले सवाल उठाएका थिए, म नेपाल प्रिमियर लिग एनपीएलबाट टिममा पर्छु पर्दैन भन्ने कुराले म्याटर गर्दैन, मैले यहाँ एनपीएलमा राम्रो खेल्ने हो, आफ्नो टिमलाई जिताउनको लागि खेल्छु भन्ने कुराहरू पनि गरेका थिए भने यो एनपीएल खेलेर सेलेक्टर टिमको नजरमा परिन्छ अथवा नेपाली राष्ट्रिय टिममा इन्ट्री गरिन्छ भन्ने कुरा मलाई लाग्दैन, मलाई विश्वास लाग्दैन भन्ने कुराहरू पनि गरेका थिए। त्यो भएको कारणले गर्दा यसमा चाहिँ धेरै सवालहरू उठिरहेका छन्। पछिल्लो समयमा जिज्ञासाहरू पनि राखिरहेका छन् धेरै समर्थकहरूले। किन भन्दाखेरि अब नेपाल क्रिकेट टिमका सेलेक्टर, हेड कोच र कप्तानले पनि डिसिजन लिनुपर्ने हुन्छ कि अहिले फर्ममा भएका उत्कृष्ट खेलाडीहरूलाई टिममा राख्नुपर्ने हुन्छ, नत्र भने यो विश्वकपमा पनि खाली हात फर्किनु पर्नेछ, एउटा टिमलाई पनि हराउन सक्ने छैन नेपाल क्रिकेट टिमले भन्ने जस्ता टीका टिप्पणीहरू पनि अहिले पछिल्लो समयमा नभएका होइनन्, भएका हुन्। अब नेपाल प्रिमियर लिग एनपीएलकै प्रदर्शनको आधारमा हेर्ने हो भने त राष्ट्रिय टिमबाट खेलिसकेका अनुभवी खेलाडीहरू अब तिनै खेलाडीहरू टिममा जानेछन्, विश्वकपको टोलीमा छानिनेछन्, तर तिनीहरूकै प्रदर्शन छैन। अब के तिनीहरूलाई बाहिर राख्ने त? एक अनुभवको आधारमा पनि उनीहरूलाई लैजानु पर्ने हुन्छ। कोचले यही नै स्टेटमेन्ट दिएका हुन् र वास्तवमा के भनेका छन् भन्दा स्टुअर्ट लले सामाजिक सञ्जाल र विभिन्न समर्थकहरूले भनेको भनाई र कमेन्टहरूलाई मध्यनजर गर्दै हामीले टिम सेलेक्ट गर्ने होइन कि हामीले टिमको आवश्यकता अनुसार कुन खेलाडीलाई कुन ठाउँमा राख्दाखेरि ब्यालेन्स टिम हुन्छ र टिम कम्बिनेसन उत्कृष्ट हुन्छ, मजबुत हुन्छ, त्यही अनुसारको हामीले विश्वकप खेल्ने टोली निर्माण गर्ने हो उनले भनेका छन्। र पछिल्लो समयमा उनको स्टेटमेन्टलाई लिएर पनि धेरैजनाले चर्चा गरेको पाइन्छ। अब मलाई पनि के लाग्छ भन्दा सेलेक्टर टिमले त आफ्नो सेलेक्सन गर्नेछ र कोचलाई यसपालि चाहिँ स्वतन्त्र रूपमा टिम निर्माण गर्न दिनुपर्छ। हामी सबै समर्थकहरूले पनि र नेपाल क्रिकेट संघ क्यानले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। किन भन्दा कोचले सबै कुराहरू खेलाडीको कहाँनिर कमजोरी छ भन्ने कुरा थाहा पाइसकेका छन् र उनले अब टिम निर्माण गर्नुपर्छ। टिम निर्माण गर्नको लागि उनलाई पूर्ण रूपमा छुट दिनुपर्छ, विश्वकप खेल्ने टोली छनौट गर्नुपर्छ र उत्कृष्ट टिम बन्नुपर्छ भन्नेमा कुनै दुई मत छैन। र मलाई जहाँसम्म लाग्छ यो पटकको विश्वकपमा चाहिँ नेपाल क्रिकेट टिम सिधै पुग्नुपर्छ विश्वकपमा सुपर 8मा। यो पटक हामी सहभागिता जनाउन मात्रै जाँदैनौँ, यो पटक हामी जित्ने तरिकाले जानुपर्छ। यो पटक हामी कम्तीमा पनि सुपर 8 सम्मको टार्गेट चाहिँ राख्नै पर्छ जस्तो मलाई लाग्छ। अब सुपर 8मा पुर्याउनको लागि खेलाडीहरू कतिको मजबुत छन् त, कतिको राम्रो प्रदर्शन गर्न सक्ने, कतिको ट्यालेन्टेड खेलाडीहरू छन् त भन्ने कुरामा निर्भर हुन्छ। अब विश्वकप खेल्ने ग्रुपको बारेमा कुरा गर्ने हो भने त तपाईँले हेरिसक्नु भएको छ होइन, इङ्ल्यान्ड छ, बंगलादेश छ, वेस्ट इन्डिज छ र इटली जस्तो टिम रहेको छ भने नेपाल आफै नै भइहाल्यो। त्यो कारणले गर्दा नेपालका सबै खेलहरू भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा हुने भएपछि त्यहाँको स्टेडियम र TU stadium same to same हुने भएको कारणले गर्दाखेरि पनि युज टु हुनको लागि नेपाली क्रिकेट टिमको लागि केही गाह्रो हुनेवाला छैन। सेम कन्डिसन हुनेछ, नेपाल र भारत केही फरक छैन।
त्यहाँ खेलाडीहरूलाई युज टु हुनको लागि र त्यहाँ चौका छक्का प्रहार गर्न सक्ने खेलाडीहरू हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ र हिटिङ गर्न सक्ने खेलाडीहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। दर्शक तपाईँलाई के लाग्छ, कुन कुन खेलाडीहरू यो मैदानको आधारमा हिटिङ गर्न सक्ने खेलाडीहरू लैजानु पर्छ जस्तो लाग्छ, तल कमेन्ट गरिदिनु होला। मेरो विचारमा के लाग्छ भने नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो प्रदर्शन गरे पनि नगरे पनि ओपनर जोडीको रूपमा कुशल भुर्तेल र आसिफ शेखको जोडी नै यहाँ छानिन्छन्। आसिफ शेखको ठाउँमा विनोद भण्डारीले पनि गर्न सक्छन्। इभन विनोद भण्डारी पनि टिममा मैले राखेको छु दर्शक महानुभावहरू। विनोद भण्डारीको पनि अहिले नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो देखिएको छ, हिटिङ पनि गर्न सक्छन् र सोमालियर पनि खेल्न सक्छन् भन्ने चाहिँ लाग्छ। टी20मा भन्दा पनि विनोद भण्डारीको ठाउँ मैले ओडीआई क्रिकेटमा देख्छु। अब यसको बारेमा चाहिँ सेलेक्टर र कोचले डिसिजन गर्नेछन् जस्तो मलाई लाग्छ। र कुशल भुर्तेल, आसिफ शेख भइहाले, त्यस्तै अर्का खेलाडी विनोद भण्डारी, रोहित पौडेल, बसिर अहमद, लोकेश बम, आरिफ शेख, कुशल मल्ल, आदिल आलम अन्सारी, त्यस्तै अर्का मिडिल अर्डर ब्याट्सम्यान रहेका छन् सन्दीप जोरा, गुलसन कुमार झा, शेर मल्ल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, साहब आलम, नन्दन यादव, त्यस्तै अर्का फास्ट बोलर रहेका छन् अविनाश बोरा र प्रतीश जेसी। दर्शक महानुभावहरू, यी खेलाडीहरू नेपाली क्रिकेट टिमको विश्वकप खेल्ने टोलीको क्लोज क्याम्पमा छनौट हुनेछन्। अझै यहाँ तपाईँले थप्न सक्नुहुन्छ राशिद खान, भीम सार्की जस्ता खेलाडीलाई यहाँ एड गर्न सक्नुहुनेछ। अझै पनि यी खेलाडीहरू बाहेक पनि अन्य खेलाडीहरू छुटेका छन् र केही नयाँ खेलाडीहरूलाई अवसर दिनुपर्छ। तर यो टी20 विश्वकप हो दर्शक महानुभावहरू, त्यो कारणले गर्दा यसमा अनुभवी खेलाडीहरू पनि चाहिन्छ। धेरै अनुभवले काम गर्नेछ यहाँनिर। नयाँ खेलाडीहरूलाई लगेर नयाँ खेलाडीलाई नै अवसर दिनुपर्छ भन्ने होइन, बिस्तारै बिस्तारै एक दुईजना खेलाडीहरू एड गर्दै लैजानुपर्छ। अब यहाँ मैले विश्वकप खेल्ने टोलीमा बसिर अहमद, प्रतीश जीसी, शेर मल्ल जस्ता खेलाडीहरूलाई पनि यहाँ राखेको छु। किन भन्दाखेरि उनीहरूले राम्रो प्रदर्शन गर्न सक्छन् र फिनिसिङ गर्न सक्छन्, त्यो एबिलिटी उनीहरूसँग छ भन्ने कारणले गर्दा मैले यहाँ राखेको छु। उनीहरू 15 जनाको स्क्वाडभित्र होइन कि उनीहरू 11 जना भित्रै पर्नु पर्ने खेलाडीहरू रहेका छन्। शेर मल्ल भए, बसिर अहमद भए, प्रतीश जीसी जस्ता खेलाडी रहेका छन्, फिनिसिङ राम्रो गर्न सक्ने खेलाडी छन् नि त यिनीहरू। एनपीएलमा पनि त्यो प्रुभ गरेर उनीहरूले देखाएका छन् र बोलिङको अप्सनमा पनि राम्रो विकल्प हुन सक्छ। त्यो कारणले गर्दा यी खेलाडीहरू छनौट हुन सक्छन् जस्तो मलाई लाग्छ। अब हेर्नुहुन्छ भने ओपनिङमा चेन्जेस नै हुँदैन। कुशल भुर्तेलसँग आसिफ शेख र आसिफ शेखको ठाउँमा एउटा विकल्प छ विनोद भण्डारी खेल्न सक्छन् र नम्बर 3 मा रोहित कुमार पौडेल भइहाले। नम्बर 4 को लागि चाहिँ विश्वकपमा दिपेन्द्र सिंह ऐरी खेल्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा उनले अलिकति बलहरू धेरै लिने गर्छन्, सुरुमा सेट भइसकेपछि पछाडि हिटिङ गर्न सक्ने खेलाडी रहेका छन्। त्यो कारणले गर्दा फिनिसिङमा उनी आउँदाखेरि अलिकति धेरै बलहरू फेस गरेपछि बल्ल हिटिङ गर्ने गर्छन्, त्यति बेलासम्म ढिला भइसकेको हुन्छ टी20मा। त्यो कारणले गर्दा अलिकति अगाडि प्रमोट गर्ने कि त्यो कुराहरू चाहिँ हेर्न सकिन्छ। र नम्बर 5 को लागि त अब आरिफ शेख भए, कुशल मल्ल भए, आदिल आलम अन्सारी भए, इभन गुलसन कुमार झा रहेका छन्, बसिर अहमद रहेका छन्, लोकेश बम जस्ता खेलाडीहरू रहेका छन्, टन्नै छन् खेलाडीहरू। त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरीलाई त मैले त नम्बर 3 या नम्बर 4 को लागि पनि फिट ब्याट्सम्यान मान्छु। किन भन्दाखेरि उनले सिंगल डबल रन्सहरू पनि मजाले लिन सक्छन्। त्यस्तो खालको ब्याटर, क्रिजमा एकदमै बिजी रहिरहने ब्याट्सम्यान चाहिन्छ नेपाली क्रिकेट टिमको लागि। नम्बर 3 मा आएर एकदमै दबावमा खेल्ने, खेल्यो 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 अनि 20-25 बल खेलेर त्यो पनि 12-15 रन बनायो अनि त्यसपछि सेट भइसकेपछि चौका छक्का प्रहार गरेर म्याच जिताउने खेलमा चाहिँ आउट भएर जाने नेपाली मिडिल अर्डर ब्याटरहरूको यो खालको प्रोसेस रहन्छ। अब यसलाई चाहिँ टी20मा कन्भर्ट गर्नुपर्छ, ब्याटिङ पोजिसनलाई चेन्जेस गरेर भए पनि यो कुरामा चाहिँ सुधार ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ। अब त्यस पछाडि शेर मल्ल छन्, सन्दीप लामिछाने भइ नै हाले, करण केसी आफै फिनिसर छन्, सोमपाल कामीले पनि फिनिस गर्न सक्छन्, नन्दन यादव जस्ता खेलाडी छन् भने प्रतीश जीसीले फिनिस गर्न सक्छन्। अब खेलाडीहरूको कम्पिटिसन छ। अब हामीले चाहिँ 11 जनामै सीमित, 12 जनामै सीमित रहनु पर्ने छैन। किन भन्दा अब धेरै खेलाडीहरू प्रतिस्पर्धामा आइसकेका छन्, धेरै खेलाडीहरूको कम्पिटिसन छ। अब एउटाको फर्म छैन भने अर्कोले तुरुन्तै खेल्न पाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। टिम सेलेक्ट गर्ने बहानामा चाहिँ राजनीति नगरोस् र उत्कृष्ट खेलाडीहरूलाई, राम्रो लयमा रहेको र उत्कृष्ट प्रदर्शन गरिरहेको खेलाडीहरूलाई टिममा सेलेक्ट गर्नेछ, हाम्रो यही आग्रह छ। दर्शक महानुभावहरू, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला कि यी खेलाडीहरू विश्वकपको टोलीमा पर्न सक्लान् या अन्य खेलाडीहरू चेन्जेस गर्नु जरुरी छ, तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।